5000 वर्ष पहिले धर्म र अधर्मको युद्ध भएको थियो, जसलाई महाभारतको युद्ध भनिन्छ। धर्मको पक्षमा राजकुमार पाण्डवहरू र अधर्मको पक्षमा राजकुमार कौरवहरूले भाग लिएका थिए। पाण्डवको पक्षमा स्वयं श्रीकृष्ण भगवानले अर्जुनको सारथी बनेर युद्धमा भाग लिनुभएको थियो। यो युद्ध सुरु हुनुभन्दा केही क्षण पहिला अर्जुनले आफ्नो निशानामा कुनै पनि शत्रु देखेनन्। आफन्तहरू मात्र देखेपछि उनी युद्ध गर्न असमर्थ भए। श्रीकृष्ण भगवानको शरणमा परे। अर्जुनले भन्छन्, हे भगवान, यति बेला म आफन्तको मोहमा परेकोले मैले आफ्नो कर्तव्य भुलेको छु। कृपया मलाई मार्ग निर्देशन गर्नुहोस्। मेरो आत्माको लागि पनि सारथी बन्नुहोस्। भगवान कृष्ण भन्नुहुन्छ, हे अर्जुन, यस्तो कमजोर मानसिकताबाट माथि उठ, ज्ञानी बन। अब म तिमीलाई गीता ज्ञानद्वारा सम्झाउनेछु। यो ज्ञान परापूर्व कालमा सर्वप्रथम मैले सूर्य देवतालाई सुनाएको थिएँ। आज फेरि तिमीलाई त्यही ज्ञान सुनाउन गइरहेको छु। मानिस भनेको यो शरीर होइन, आत्मा हो। शरीर, इन्द्रिय, मन, बुद्धि यी सबै मानिसका साधन मात्र हुन्। शरीरभन्दा श्रेष्ठ त इन्द्रिय हुन्छ, इन्द्रियभन्दा श्रेष्ठ मन हो, मनभन्दा श्रेष्ठ बुद्धि हो र सबैभन्दा श्रेष्ठ आत्मा हो। आत्मा न जन्मन्छ न मर्दछ, न त कसैले यसलाई मार्न सक्दछ। आत्मालाई न काट्न सकिन्छ, न आगोले डढाउन सकिन्छ, न पानीमा डुबाउन सकिन्छ, न त हावाद्वारा सुकाउन सकिन्छ। आत्माको यात्रा यो शरीरसम्म मात्र होइन, यसको यात्रा त अनन्त छ। मलाई विश्वास गर, निर्धक्क भएर युद्ध गर। मन, बुद्धि, अहंकार, पृथ्वी, आकाश, जल, वायु र अग्नि यी आठवटा मेरा भौतिक शक्ति हुन्। सम्पूर्ण आध्यात्मिक र भौतिक जगत मेरो अधीनमै सञ्चालित छन्। म सर्वत्र फैलिएको छु, सबै म भित्र छन्, तर म कसैभित्र छैन। अनासक्त छु, स्वतन्त्र छु। म सृष्टिकर्ता ब्रह्मा हुँ, पालनकर्ता विष्णु हुँ र संहारकर्ता शिव हुँ। शस्त्रधारीमा म रामचन्द्र हुँ, ध्वनिमा म ओमकार हुँ, म बुद्धिमानको बुद्धि हुँ। सम्पूर्ण यज्ञमा म हरे कृष्ण महामन्त्र हुँ। सम्पूर्ण जगतको बीज हुँ। मभन्दा ठुलो अरू कोही छैन। म नै सबैको हृदयमा निवास गर्ने परमात्मा हुँ। मेरा भक्तले नै मलाई सर्वत्र देख्न सक्नेछन्। यी भौतिक संसारका तीनवटा गुणमध्ये राजसिक र तामसिकले आफू स्वयं र अरूलाई कष्ट दिनेछन्। सात्विक गुणले सबैलाई सुख र शान्ति प्रदान गर्नेछ। तर पनि मानिस कुनै कुरामा आसक्त भयो भने यी तिनै गुणबाट माथि उठ्नु पर्दछ। यस्तो मानिस यो भौतिक संसारमा रहेर पनि यो भौतिक संसारमा बसेको हुँदैन। जसरी कमलको फूल पानीमा रहेर पनि पानीमा बसेको हुँदैन, स्वतन्त्र हुन्छ। यस्तो अनासक्त मानिसले नै मलाई प्राप्त गर्नेछ, मेरो धाममा प्रवेश पाउनेछ। त्यसैगरी भोजन, यज्ञ, दान, त्याग, तपस्या, ज्ञान, बुद्धि, कर्मकर्ता, सुख र संकल्प पनि सात्विक, राजसिक र तामसिक तिनै प्रकारको हुन्छन्। श्रद्धापूर्वक सत्पात्रलाई गरिने दानलाई सात्विक दान भनिन्छ। साँचो बोल्नु बोलीको तपस्या हो। सन्तोषी हुनु भनेको मनको तपस्या हो भने मान्यजनको सेवा गर्नु शारीरिक तपस्या हो। मलाई भोग नलगाई कसैले भोजन गर्छ भने त्यो त पाप हो। आफूसँग जे जति छ त्यसमा सन्तोष नगर्नु लोभ हो। अर्काको राम्रो देख्न नसक्नु ईर्ष्या हो। म ठुलो मान्छे, म धनी मान्छे, बुद्धिमान मान्यजन सबैले मलाई मान्नुपर्छ भन्नु नै अहंकार हो। यी सबै भ्रम हुन्, क्षणिक हुन्। यो भौतिक संसारको एकमात्र निश्चित भनेको सबै अनिश्चित हो। मनलाई बसमा राख्यौ भने त्यो मन तिम्रो परम मित्र हो। मनको बसमा पर्यो भने त्यो मन तिम्रो महाशत्रु हो। मनलाई भोग विलासमा लगाउँदा त्यसले आसक्त पैदा गर्छ। आसक्तले काम वासना पैदा गर्छ, कामले क्रोध पैदा गर्छ, क्रोधले मोह पैदा गर्छ, मोहले भ्रम पैदा गर्छ, भ्रमबाट बुद्धिनाश हुन्छ र ऊ सर्वनाश हुन्छ। काम, क्रोध र लोभ यी तीनवटा नर्कका ढोका हुन्। अहंकार, ईर्ष्या, लोभ दुःखका मूल कारण हुन्। जसको मन भोग विलासमा केन्द्रित छ त्यो पतन हुनेछ। जसको मन भगवान र गीता ज्ञानमा केन्द्रित हुनेछ त्यसको उन्नति हुनेछ। निडर, दानी, सरल, शान्त, दयालु, क्षमाशील, दृढ विश्वासी, अर्काको ईर्ष्या नगर्ने, अरूको लोभ नगर्ने, अहंकार नगर्ने र धर्मशास्त्रको अध्ययन गर्ने व्यक्ति असल हो, देवता समान हो, तर अहंकारी, घमण्डी, रिसाहा र रुखो वचन बोल्ने व्यक्ति राक्षस समान दुष्ट हो। मृत्यु समयमा मानिसको मनमा जुन कुराको सम्झना आउनेछ, मृत्युपछि त्यसले त्यही स्थिति प्राप्त गर्नेछ। तर जसले मेरो सम्झना गर्नेछन् तिनले मेरो लोकमा तत्काल प्रवेश गर्नेछन्, यसमा कुनै सन्देह छैन। मृत्युपछि जो अन्धकार मार्ग हुँदै जानेछ त्यो फेरि भौतिक संसारमा फर्केर आउनेछ, तर जो प्रकाश मार्ग हुँदै जानेछ त्यो मेरो लोकमा प्रवेश गर्नेछ। मेरो लोक न त चन्द्र सूर्यद्वारा न त अग्नि वा बिजुलीद्वारा प्रकाशित हुन्छ, यो त स्वयं प्रकाशित छ। जुन मेरो लोकमा एक पटक प्रवेश गर्नेछ ऊ फेरि भौतिक संसारमा फर्किने छैन, मेरै साथमा सदा रहनेछ। देवताको पूजा गर्नेहरू देवलोकमा जानेछन् भने मेरा भक्त मेरो लोकमा प्रवेश गर्नेछन्। हे अर्जुन, अब म तिमीलाई 5 प्रकारको योगको बारेमा वर्णन गर्दछु। सांख्य योग, ज्ञान योग, कर्म योग, ध्यान योग र भक्ति योग। यीमध्ये कुनै एकको सहारा लिएर मानिसले मलाई प्राप्त गर्न सक्दछ र मेरो धाममा प्रवेश गर्न सक्दछ। यो भौतिक संसार मायाको जालो हो, बन्धन हो। शरीर, घर, परिवार, धन, सम्पत्ति, मान, प्रतिष्ठा सबै मिथ्या हो, क्षणभरको हो। आत्मा र परमात्मा नै सबै थोक हो। जुन दिन यो शरीरले यो भौतिक संसार छाड्नेछ, खाली हात आएको हो, खाली हात नै जानेछ भन्ने यस्तो प्रकारको ज्ञानलाई सांख्य योग भनिन्छ। यो ज्ञानले मानिसलाई वैरागी, सन्यासी बनाउँछ र मेरो धाममा प्रवेश गराउँदछ। जब सामान्य मानिस सुतेको हुन्छ त्यो बेला ज्ञानी जागेको हुन्छ। सामान्य मानिसले भोजनको बारेमा मात्र सोच्दछ, आफ्नो ध्यान समस्यामा मात्र केन्द्रित गर्दछ। उसले त वनको दाउरा तबसम्म काटिरहन्छ जबसम्म वन समाप्त हुँदैन। तर ज्ञानी मानिसले भोजन सँगसँगै भोकको उपचारको बारेमा पनि सोच्दछ, समस्या सँगसँगै त्यसको समाधानको बारेमा पनि सोच्दछ र सदैव वन र प्रकृतिको बारेमा सोच्दछ। सामान्य मानिस त खहरे खोला झैँ अन्धाधुन्दा बग्नु नै आफ्नो कर्म ठान्दछ, तर ज्ञानी मानिस त समुद्र हो, आफ्नो सीमालाई कहिले उल्लङ्घन गर्दैन। त्यसैले ज्ञानी बन, अन्तर्मुखी बन। जो अन्तर्मुखी छन्, ज्ञानी छन्, तिनले त बाहिरी भौतिक संसारमा होइन, स्वयं आफैभित्र प्रवेश गरेर मलाई प्राप्त गर्नेछन्। यो नै ज्ञान योग हो। चार जात ब्रह्मा, क्षेत्री, वैश्य जस्तो विभाजन तिनको जन्मबाट होइन, स्वभाव र कर्मबाट हुन्छ। मानिसले आफ्नो स्वभाव अनुसारको कर्म गर्नुपर्छ। अर्काको नक्कल गर्नु हानिकारक हो। यो संसार तिम्रो कर्मभूमि हो। हरेक कार्य गर्दा मलाई सम्झिने गर। कर्म गर्नु तिम्रो कर्तव्य हो। तिमीलाई कर्म गर्ने अधिकार मात्र दिएको छ, कर्मफलमा तिम्रो अधिकार छैन। कर्मफलमा लोभ नगर। जीवन निर्वाहको लागि जति आवश्यक पर्छ त्यतिमै तिम्रो अधिकार सीमित रहन्छ। कर्मफललाई समाज कल्याणमा छाडेर फलको प्रतीक्षा नगरी अरू नयाँ नयाँ थप कर्ममा अगाडि बढ। यदि समाजको काममा आफ्नो स्वार्थ मिसायो भने त्यो त अपराध हो। यदि समाज सुखी भएन भने तिमी पनि सुखी हुने छैनौ। यदि समाजको आँखाबाट आँसु बग्दछ भने तिम्रो आँखा पनि उभानो रहने छैन। सेवा गर्नु नै मानिसको मूल धर्म हो। यदि रुख नै काट्यो भने तिमीले फल कहाँ पाउँछौ र? यही नै कर्मको कौशल हो। यो नै कर्मयोग हो। जुन व्यक्ति खराब सङ्गतबाट मुक्त छ, कसैप्रति आश्रित हुँदैन, चिन्ता रहित छ, आहार विहारलाई नियम सङ्गत बनाएको छ, हर्ष र विस्मत, दुःख र सुखमा समान भाव राख्दछ, प्रत्येक जीवभित्र मलाई र मभित्र सबै जीवलाई देख्दछ, लोभ, ईर्ष्या र अहंकार शून्य छ, दयालु छ, स्वयंमा सन्तुष्ट र तृप्त छ, एकान्त प्रेमी, निरन्तर मेरै ध्यान गरिरहन्छ। यस्तो शान्त स्थिर व्यक्तिले मलाई प्राप्त गर्दछ, मेरो धाममा प्रवेश गर्नेछ। यो नै ध्यान योगी हो। यति सुनेपछि अर्जुन भन्छन्, हे भगवान, तपाईले उपदेश गर्नुभएको योग विधि मेरो चञ्चल मन भएको कारणले मेरो लागि कठिन देखेको छु। भगवान कृष्ण भन्नुहुन्छ, हे अर्जुन, नडराऊ, सबै धर्म त्यागेर मेरो शरणमा आऊ, मेरो भक्त बनेर मेरो पूजा गर, मेरो भजन गर। मात्र यति गर्यो भने मलाई तिमीले प्राप्त गर्नेछौ, मेरो धाममा प्रवेश गर्नेछौ। म यति दयालु छु, कसैले प्रेमपूर्वक फलफूल पत्र र जल मात्र चढाए पनि त्यसलाई मैले खुसीका साथ स्वीकार गर्नेछु। यो नै भक्ति योग हो। के अब तिम्रो अज्ञान नष्ट भयो त? अर्जुन भन्छन्, हे भगवान, तपाईको कृपाले मेरो आँखा खुल्यो। अब म भित्र कुनै किसिमको डर छैन, म दृढ बनेको छु। आदेश दिनुस् प्रभु, अब म कस कसलाई बाणको निशाना बनाऊ, म तयार भएको छु। श्रीकृष्ण भन्नुहुन्छ कि एक अल्छी व्यक्ति कहिले सफल हुन सक्दैन। जसले जीवनमा आराम गर्न मन पराउँछ, जसलाई कडा परिश्रम गर्न मन पर्दैन, त्यो व्यक्ति कहिले पनि सफल हुँदैन। त्यसैले यदि तपाईँ कुनै पनि काम गर्न चाहनुहुन्छ, सफल हुन चाहनुहुन्छ भने अबदेखि अल्छीपनलाई छोड्नुहोला। आफ्नो कामलाई कहिले पनि भोलिमा नछोड्नुहोला, किनकि त्यस्तो व्यक्तिले समयको महत्त्व नबुझेर समयलाई व्यर्थमा गुमाउँछ। अन्त्यमा त्यस्तो व्यक्तिसँग केही गर्ने समय हुँदैन। मुख्य कारण व्यक्ति आफ्नो जीवनमा सफल नहुनु भनेको आफैमा विश्वास नहुनु हो। एकपटक दानवीर कर्णले भगवान कृष्णलाई आफ्नो कष्टको वर्णन गरेर भने, हे भगवान, मेरो जन्म हुँदा मेरी आमाले मलाई त्यागेकी थिइन्, यसमा मेरो के अपराध थियो? द्रोणाचार्यले मलाई पढाउन अस्वीकार गरे किनभने उनले मलाई क्षत्रिय मानेनन्, यसमा मेरो के अपराध थियो? र द्रौपदीको स्वयंवरमा मेरो अपमान भयो किनभने म महाराज परिवारको हिस्सा थिएन। जवाफमा श्रीकृष्णले भन्नुभयो, ध्यानपूर्वक सुन। जब म जन्मिए जेलमा थिएँ र म जन्मने बित्तिकै मेरो मृत्यु मेरो लागि पर्खिरहेको थियो। जुन रात म जन्मिए म आमा बुवाबाट अलग हुनु पर्यो, जहाँ मैले गरिब परिवारले गर्नुपर्ने हरेक काम गर्नुपर्थ्यो। मैले हातले गोबर उठाउँथेँ। जब म हिँड्न सक्दिनथेँ तब मलाई मार्न खोजियो। मलाई मार्न बारम्बार प्रयास भयो। मैले बाल्यकालमा शिक्षा पाइनँ, दरबार थिएन, गुरुकुल थिएन, ठुला सेना थिएनन्, तर अझै पनि मेरो मामा मलाई आफ्नो सबैभन्दा ठुलो शत्रु मान्थे। श्रीकृष्ण भन्नुहुन्छ, मैले जीवनमा धेरै चुनौतीको सामना गरेको छु। जीवनमा धेरै पटक अपमान भोगेको छु। कस कसले पीडा दिएका छन्, जीवनमा के के नराम्रो भयो भन्ने कुरा त्यति महत्त्वपूर्ण हुँदैन, तर हामीले त्यो अपमानलाई कसरी प्रतिक्रिया दिन्छौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। तपाईसँग ज्ञान छ, तपाई ज्ञानको प्रयोग गर्न सक्नुहुन्छ र यी सबै चुनौतीहरूलाई कसरी पार गर्ने र अगाडि बढ्ने यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। जब ज्ञान केही पुस्तकबाट सिक्न पाइँदैन तब मतलबी मान्छेहरूबाट पनि धेरै कुरा सिक्न पाइन्छ। गल्ती उसले गर्छ जसले कडा परिश्रम गर्छ। खराब मान्छेहरूको जीवन अरूको दुष्टता खोज्दैमा समाप्त हुन्छ। इज्जत मान्छेको होइन, आवश्यकताको गर्छन् मान्छेहरू। आवश्यकता सकियो, सम्मान पनि सकियो। बोल्न सिक्नुहोस्, अन्यथा तपाईले आफ्नो बाँकी जीवन सुन्नुपर्नेछ। उड्नु भनेको नराम्रो होइन, तपाई पनि त्यति नै उड्नुहोस् जहाँसम्म उड्दा जमिन राम्रोसँग देखिन्छ। केवल ती मानिसले तपाईको ख्याल राख्छन् जसले तपाई चुप रहँदा पनि तपाईलाई सुन्न सक्छन्। चिन्ता त्यति गर्नुहोस् जति चिन्तामा काम हुन्छ। चिन्ता त्यति कहिले पनि नगर्नुहोस् जति गर्दा जिन्दगी खत्तम हुन्छ। तपाईले आफ्ना शब्दहरू जति बुद्धिमानीपूर्वक राख्नुहुन्छ, जति मिलाएर बोल्नुहुन्छ, तर सुन्ने र बुझ्नेहरूले आफ्नो क्षमता र आफ्नो विचार अनुसार तिनीहरूलाई व्याख्या गर्छन्। विश्वास गर्नुहोस्, जसले तपाईलाई बिर्सेको छ उसले पनि सम्झिनेछ। केवल उसको कठिन दिनहरू आउन दिनुहोस्। जीवनमा तपाईले आफूले चाहे जस्तो मान्छे पाउन गाह्रो हुन्छ। जीवन त आफ्नै दममा जिउनुपर्छ, अरूको काँधमा त सिर्फ लास उठ्ने गर्छ। तपाईको मुस्कान र तपाईको मुहारमा भगवानको हस्ताक्षर छ। यसलाई तपाईको आँसु र क्रोधले मेटिन नदिनुहोस्। कोही पनि हाम्रो मित्र वा दुश्मनको रूपमा संसारमा आउँदैन। हाम्रै व्यवहार र शब्दले कसैलाई मित्र र कसैलाई दुश्मन बनाउँछ। जो व्यक्ति हरपल गुनासो गर्छ, रोई मात्र रहन्छ, उसको ढोकामा आएको खुसी पनि ढोकाबाटै फर्किएर जान्छ। जोसँग हिम्मत र आशा छ त्यो मान्छे हरेक कठिन समयमा पास हुन्छ। यस दुनियाँमा सबैजना आफ्ना हुँदैनन्। यो कति अनौठो कुरा हो कि यस युगका मानिसले खेलाउन छोडेर मान्छेको भावनासँग खेल्छन्। ठूला मानिसहरूले विचारको बारेमा छलफल गर्छन्, औसत मानिसहरूले घटनाको बारेमा छलफल गर्छन् र घटिया मानिसहरूले मान्छेकै कुरा गरेर बस्दछन्। यस्ता पाँच ठाउँमा सधैँ मौन रहनुहोस्। पहिलो, जहाँ तपाईँको शब्दको कुनै मूल्य छैन। दोस्रो, जहाँ तपाईँले बोल्दा पछुतो गर्नु पर्दैन। तेस्रो, यदि तपाईँको बोलीले कसैको हृदयमा चोट पुर्याउँछ भने। चौथो, यदि तपाईँ रिसमा हुनुहुन्छ भने। रिसको बेला मान्छेले संयमता गुमाएर बोल्ने गर्दछ। र पाँचौं, जहाँ तपाईको विचार र भावना समझदारीपूर्वक सुन्ने कोही हुँदैन। यदि तपाई पनि कसैको पीडा देखेर रुनुहुन्छ भने बुझ्नुहोस् कि भगवान तपाईको आत्मामा हुनुहुन्छ। केवल आराम खोज्नुहोस्, आवश्यकताहरू कहिले पनि पूरा हुँदैनन्। जो तपाईबाट अघाएका छन् उनीहरूलाई छोडिदिनुहोस्। जीवनमा बोझ बन्नुभन्दा याद बन्नु ठिक हुन्छ। झुट कहिले पनि लामो समयसम्म टिक्न सक्दैन, तर सत्यताले जीवनको अन्त्यसम्म साथ दिन्छ। कुनै व्यक्तिको वर्तमानलाई हेरेर उसको भविष्यको मजाक नगर्नुहोस्, किनभने समयसँग यति धेरै शक्ति छ कि यसले बिस्तारै बिस्तारै कसैलाई पनि हिरामा परिणत गरिदिन सक्छ। समय जब फैसला गर्छ त्यो बेला साक्षीको आवश्यकता पर्दैन। मान्छेलाई समाप्त पार्ने र उसको भविष्य डामाडोल बनाउने शब्द भनेको भोलि गर्छु भन्नु हो। न त धेरै बोल्नु राम्रो हो, न त आवश्यकता भन्दा बढी चुप लाग्नु राम्रो हो। जसरी धेरै वर्षा हुनु राम्रो होइन, त्यसैगरी धेरै घाम पनि राम्रो हुँदैन। विचार गर्नुहोस्, यदि हाम्रो जन्म हाम्रो इच्छाद्वारा हुँदैन भने, मृत्यु हाम्रो इच्छाद्वारा हुँदैन भने, यो जन्म र मृत्युमा हुने सबै व्यवस्था हाम्रो इच्छाद्वारा कसरी हुन सक्छ? जीवनमा हरेक अवसरको फाइदा लिनुहोस्, तर कसैको बाध्यताको फाइदा लिने काम कहिले नगर्नुहोस्। यदि जीवनले मौका दिन्छ भने यसले धोका पनि अवश्य दिन्छ। आजको युगमा खुसी हुन हामी स्वार्थी हुनुपर्छ। यस युगको सत्य वास्तविकता यही हो। जसले हाम्रो आदर्श र मानको सम्मान गर्दैनन् त्यस्ता व्यक्तिको पछि पागल हुनु भनेको प्रेम होइन, मूर्खता हो। हावाले यदि मौसमको रुख बदल्न सक्छ भने सही प्रार्थनाले समस्याको पल अवश्य बदल्न सक्छ। जे दिलमा हुन्छ त्यसलाई खुलस्त रूपमा भन्न सक्ने हिम्मत राख्नुहोस्। जो अरूको दिलमा छन् उनीहरूलाई बुझ्ने कोसिस गर्नुहोस्। सम्बन्ध यदि आफ्नो हकमा र सम्बन्धमा सकारात्मक विचार छ भने कहिले पनि टुट्दैन। यो एक निश्चित छ कि तपाई कहिले पनि काम सम्पन्न गर्न सक्नुहुन्न यदि तपाईले कामको सुरुवात गर्नु भएन भने। त्यसैले कामको सुरुवात गर्नुहोस्। कुनै पनि कामको सबभन्दा कठिन हिस्सा भनेको कामलाई सुरुवात गर्नु हो। कहिले पनि हार नमान्नुहोस् आज कठिन भयो भनेर। भोलि अवश्य पनि उत्कृष्ट दिन आउनेछ र त्यसपछिका दिनहरू झन सुनौला हुनेछन्। यदि मानिसमा केही गर्ने इच्छा छ भने दुनियाँमा केही पनि कुरा असम्भव छैन। जहाँ अरूलाई बुझ्न कठिन हुन्छ त्यहाँ आफैलाई बुझ्ने कोसिस गर्नु उत्तम हुन्छ। शरीर माटोको हो, सास पनि उधारो भगवानबाट पाएको हो, अनि घमण्ड के को लागि? यो संसारको त हामी केवल केही दिनको पाहुना मात्रै हो। समस्या जिन्दगीको हिस्सा हो। जसले समस्यामाथि टेक्यो उसले जित हासिल गर्यो। जसले समस्यालाई टाउकोमा बोक्यो उसले जिन्दगीमा विनाश गर्यो। जीवनमा कहिलेकाहीँ हामी ठूला ठूला समस्याबाट नसोचेको मुक्ति पाउँछौँ। त्यति बेला लाग्छ हामीलाई एक अदृश्य शक्तिले साथ दिइरहेको छ, जुन शक्तिलाई परमात्मा भनिन्छ। त्यसैले याद राख्नुहोस्, जब दुनियाँले साथ छोड्छ तब भगवान तपाईको साथमा हुनुहुन्छ। क्रोधको अगाडि थोरै भए पनि रोकिन सिक्नुहोस् र गल्तीको अगाडि झुक्न सिक्नुहोस्। जे तपाईको साथमा छैन र कहिले तपाईको हुँदैन त्यस्ता वस्तु र व्यक्तिको मोह गर्नुभयो भने जीवन नर्क हुनेछ। जीवनमा यति कुरा त अवश्य सिक्नुहोस् कि चिन्तित हुनुभयो भने जीवन चल्नेछ, चिन्ताविहीन हुनुभयो भने दुनियाँ चल्नेछ। कसैले छोडेर गयो भने तपाईले आफूलाई कमजोर मान्नुहुन्छ, नत्र त जुन अरूले गर्न सक्छन् यो त तपाईले पनि गर्न सक्नुहुन्छ। किस्मत त केवल मेहनतले मात्रै बदलिन्छ, सुतेर र सोचेर त केवल भित्ताको पात्रो र दिन मात्र बदलिन्छ। जिन्दगी एकदमै छोटो छ, त्यसैले कसैको पछि लाग्नुभन्दा उत्तम यो हुन्छ कि तपाई आफ्नै सपनाको पछि लाग्नुहोस्। सही बाटोमा हिँड्न धेरै मुस्किल छ, तर त्यो बाटोमा तपाईलाई कसैले पनि गिराउन सक्दैन। ढल्दै ढल्दै बच्चा हिँड्न सुरु गर्दछ, डुब्दै डुब्दै मानिस पौडिन सिक्दछ। चोटहरूसँग कहिले पनि डराएर पछि नहट्नुहोस्। चोट खाएर नै मानिस बलियो बन्दै सम्हालिन सुरु गर्दछ। तपाईको असफलतामा हजारौं मानिसहरू हाँस्नेछन्, तर पनि त्यो बेला निराश नहुनु। त्यो समय नै तपाईको लागि उत्तम समय हो कि तपाईको असफलतालाई सफलतामा कसरी बदल्ने भनेर। एक आमापछि सही साथीले नै हो हिम्मत दिने भनेको, जसले कहिल्यै हिम्मत हार्न दिँदैन। ईश्वरले हामी सबैलाई हिरा नै बनाएका छन्, मात्र शर्त यो हो कि जसले बढी चोट सह्यो उही चम्कन्छ। सही कुरा किताबबाट मात्र सिक्न मिल्दैन, धेरै कुरा त मतलबी मान्छेहरूबाट पनि सिक्न मिल्छ। कहिल्यै पनि गरिब मानिसहरूलाई बाँड्नको लागि नहिचकिचाउनुहोस्, किनकि भगवानले कति बेला कसको कचौरा बदलिदिनुहुन्छ थाहा नै हुँदैन। आज बाटो बनाउनुहोस्, भोलि लक्ष्य आफै मिल्छ। हौसलाले भरिएको कोसिसले एक दिन अवश्य रङ्ग ल्याउँदछ। यो संसारमा कुनै पनि कुरा स्थिर छैन, न त समय, न त प्रेम, न त घृणा नै र न त सम्बन्ध नै। यदि कसैले तपाईँको भावनालाई बुझ्दैनन् भने चिन्ता नगर्नुहोस्, किनकि सही मानिस र सही किताब सबैले बुझ्न सक्दैन। मित्रता भनेको कुनै स्वार्थ होइन, यो त एक विश्वास हो, जहाँ सुखमा रङ्ग रमाइलो हुन्छ र सङ्कटमा साथ दिने जिम्मेवारी हुन्छ। यहाँ झुटो बाचा होइन, साँचो विश्वास हुनुपर्छ। साँचो कुरा बोल्ने मानिस र सही बाटोमा चल्ने मानिस दुनियाँलाई कठोर लाग्दछ। प्रशंसा चाहे जतिसुकै गर्नुहोस्, तर अपमान विचार गरेर मात्रै गर्नुहोस्। लगन भनेको सानो शब्द हो, तर जसले यसलाई पहिचान गरेर श्रृङ्गार गर्दछ उसले जीवन अवश्य बदल्न सक्छ। जब सम्बन्धले चोट र रोदन दिन्छ त्यसबेला त्यो सम्बन्धबाट टाढा हुनुहोस्, तब जिन्दगी एकदमै सजिलो हुनेछ। दुःख नपर्दै दुखी हुने मानिसले जीवनमा अधिक दुःख भोग्दछ। असफलता भनेको जीवनको एक हिस्सा हो। यदि तपाईँ कहिले पनि असफल हुनु भएन भने तपाईँले कहिले पनि सिक्नुहुने छैन, र यदि तपाईँले सिक्नु भएन भने परिणाम स्वरूप तपाईँमा बदलाव पनि कहिले आउँदैन। त्यसैले जीवनमा असफलता महत्त्वपूर्ण हुन्छ। यसलाई महसुस गर्नुहोस्। समयसँग लडेर जसले भाग्य बदल्छ र समयसँग जसले तकदिर बदल्छ त्यही नै सफल मानिस हो। भोलि के हुनेछ कहिले पनि नसोच्नुहोस्, किनकि भोलि कसैलाई थाहा नै हुँदैन के हुनेछ। खुसी स्वतन्त्रताले निर्भर गर्दछ अनि स्वतन्त्रता यस कुरामा निर्भर गर्दछ कि तपाईँ कति मेहनत गर्नुहुन्छ र कति साहसी हुनुहुन्छ। विश्वास बिना यो संसारमा कुनै पनि सम्बन्ध टिक्न सक्दैन। यदि कुनै भुलको कारणले तपाईँको हिजो दुखद बन्यो भने त्यसलाई सम्झिएर आजको दिनलाई व्यर्थ नबनाउनुहोस्, समयसँगै बदलिदिनुहोस्। जो आफ्नो लक्ष्य र सपनामा हराउँछ पक्का पनि त्यो मानिस अवश्य सफल बन्दछ। भगवान कृष्ण भन्नुहुन्छ, मानिस बर्बाद हुने 5 कारण छन्, जसमा निन्द्रा, क्रोध, डर, थकान र काम टाल्ने बानी हो। सफलता भनेको खुसीको चाबी होइन, खुसी नै सफलताको चाबी हो। तपाईँ जे गर्नुहुन्छ, यदि तपाईँ त्यसलाई प्रेम गर्नुहुन्छ भने तपाईँ पक्का पनि सफल बन्नुहुनेछ। अरूको भलाइ गर्ने मानिसले जहिले पनि कष्ट सहनु पर्दछ, किनकि जहिले पनि फल दिने रुखले ढुङ्गा सहनु पर्दछ। तर याद गर्नुहोस्, मालीबाट जहिले पनि फल दिने रुखलाई प्रेम मिल्दछ। त्यसैले तपाईँको सत्कर्मलाई दुनियाँले ढुङ्गा दिए पनि भगवानले प्रेम गर्नुहुन्छ। सत्कर्मले कमाएको धनले जहिले पनि सुख दिन्छ, छल कपटले कमाएको धनले जहिले पनि दुःख दिन्छ। चुप रहनुभन्दा ठुलो जवाफ केही हुँदैन र माफ गर्नुभन्दा ठुलो सजाय अरू केही हुँदैन। जब मेहनत गरेर सपना पूरा हुँदैन भने बाटो बदल्नुहोस्, सिद्धान्त होइन। किनकि रुखले पनि पात बदल्ने गर्दछ, जरा होइन। यदि कसैको सङ्गत र वचनले तपाईँको सोच बदलिन थाल्दछ भने सम्झिनुहोस्, ऊ असाधारण मानिस होइन। तपाईँको कठिन समयले नै तपाईँलाई बलियो बनाउँछ। एक समझदार व्यक्ति त्यही हो जसले अरूलाई देखेर उसको सद्गुण सिक्दछ, न कि उसँग आफूले तुलना गर्दै उसको ईर्ष्या गर्दछ। तर आजको समयमा भगवान त्यही हो जोसँग पैसा र पद छ। आजको समयमा सम्बन्धको दोस्रो नाम पैसा भएको छ। घरमा जतिसुकै फोहोर किन नहोस्, यदि तपाईँको साथमा पैसा छ भने तपाईँको अनपढता, तपाईँको कुकर्म र तपाईँको खराब व्यवहारको सबै तपाईँलाई माफ मिल्नेछ। यो कलियुग हो। यहाँ खराब मानिसलाई खराब होस् या नहोस्, तर सही मानिसलाई खराब अवश्य हुन्छ। जीवनमा कसैलाई पनि यति महत्त्व नदिनुहोस् कि तपाईँको अनुहारबाट मुस्कान नै गायब होस्। आफ्नो जीवनमा आइपरेका समस्या कसैलाई पनि नभन्नुहोस्, किनकि तपाईँको समस्याबाट 80% मानिसलाई कुनै फरक पर्दैन र 20% मानिस तपाईँको समस्या सुनेर मनमा नै खुसी हुन्छन्। श्रीकृष्ण भन्नुहुन्छ, केही मानिसहरू आफ्नै भए जस्तो नाटक गर्दछन्।
तर समय आउँदा सबै कुरा थाहा हुन्छ। आफ्नो समस्या हरेक अहिले गैरलाई भन्न छोडिदिनुहोस्। कसैले मिठो बोल्दैमा र सहानुभूति देखाउँदैमा यसको अर्थ यो होइन कि सबै तपाईको शुभचिन्तक हुन्। कर्मको लेखान त हर हालतमा भोग्नै पर्दछ। राम्रो मान्छे कहिले पनि मतलबी हुँदैन। ऊ त सिर्फ त्यस्ता मान्छेसँग टाढा हुन्छ जसले उसको कदर गर्दैन। जसले रुँदा रुँदै रिसको साथमा सबै कुरा बोलिदिन्छ त्यो मानिस सत्य हुन्छ, किनकि रिस र क्रोधले मानिसलाई सत्य बोल्न बाध्य बनाउँछ। कसैसँग पनि कहिल्यै धेरै आशा नराख्नुहोला, किनकि जति धेरै लगाव हुन्छ त्यति नै गहिरो घाउ मिल्दछ। सिसा र सम्बन्ध दुवै नाजुक हुन्छन्, तर दुवैमा मात्र यति फरक हुन्छ कि सिसा गल्तीले टुट्छ, तर सम्बन्ध शङ्का र गलत बुझाइले टुट्छ। दुःख बेच्न मिल्दैन अनि सुख किन्न मिल्दैन। कहिलेकाहीँ त्यो मान्छेले तपाईलाई रुवाएर जान्छन् जसको खुसीको लागि तपाईले जे पनि गर्न तयार हुनुहुन्छ। अनुहारको रङ्ग हेरेर कहिले पनि साथी नबनाउनुहोस्, किनकि तनको कालो त हट्नेछ तर मनको कालो कहिले हट्ने छैन। जिन्दगीको सारा खेल समयले राख्दछ, मान्छेले त सिर्फ आफ्नो भूमिका निभाउँदछन्। यो कुराले कुनै फरक पर्दैन कि तपाई कति मानिसलाई विश्वास गर्नुहुन्छ या गर्नुहुन्न। तपाईलाई सबभन्दा बढी आफैसँग विश्वास हुनुपर्दछ। मान्छेको कुरामा बहकिएर कसैको बारेमा आफ्नो दिमागमा गलत इमेज बनाउनु मूर्खता हो। केही मानिसलाई जति सुकै आफ्नो बनाउने कोसिस गरे पनि उनीहरूले यो साबित गरिदिन्छन् कि तिनीहरू हाम्रो कहिले पनि बन्न सक्दैनन्। समय हुँदा नै आफूलाई बदल्नुहोस्, यसमै तपाईको भलाइ हुनेछ। केही मानिसहरू स्वार्थले हरेक सम्बन्ध जोड्ने गर्छन्। आफ्नो काम बनिसकेपछि राम्रो मान्छेको दिल तोड्ने गर्छन्। उनीहरूलाई लाग्दछ उनीहरूभन्दा चलाख कोही पनि छैनन्, तर वास्तवमा उनीहरू स्वयं आफ्नो किस्मत फोड्ने गर्दछन्। यदि कसैलाई जानु छ भने जान दिनुहोस्, किन समातेर राख्नुहुन्छ? सम्बन्धमा प्रेममा मात्र सुमधुर लाग्दछ, भिख होइन। श्रीमतीलाई उड्नको लागि पंखा होइन, श्रीमानको साथ र आफ्नोपनको जरुरत हुन्छ। एक समयको कुरा हो, एक गरिब व्यक्ति राजाको महलमा काम गर्थ्यो। उसले राजमहलको बगैँचामा धेरै प्रकारका फलहरू रोपेको थियो। उसले जुन फल पाकेको हुन्थ्यो त्यो राजालाई लगेर दिन्थ्यो। कहिलेकाहीँ राजा खुसी भएर उसलाई इनाम पनि दिने गर्दथे। एकपटक बगैँचामा आँप, अङ्गुर र नरिवलका फलहरू पाकेका थिए। माली टोकरी लिएर बगैँचामा गयो। सोच्न थाल्यो, आज कुन चाहिँ फल लिएर राजालाई दिने होला। केही समय सोचेपछि उसले अङ्गुर लगेर दिने विचार गर्यो। अङ्गुर टिप्यो र राजालाई लगेर दिनको लागि राजमहल पुग्यो। त्यस समय राजा चिन्तित देखिन्थे। उनलाई गुप्तचरले नजिकैको राजाले आक्रमण गर्न खोजेको खबर सुनाएका थिए। यही कुराले गर्दा राजा गहिरो सोचमा देखिन्थे। त्यही समय माली गएर आफूले लिएको फलको टोकरी राजाको अगाडि राखेर आफू केही टाढा गएर बस्यो। राजाले भने सोच्दै सोच्दै टोकरीबाट अङ्गुर निकाल्दै खान थाले। राजाले आधा अङ्गुर खाँदै आधा फाल्दै गरिरहेका थिए। राजाले फ्याँकेको आधा अङ्गुर भने मालीलाई गएर लाग्थ्यो। जब मालीलाई लाग्थ्यो, मालीले भन्थे, भगवान तिमी एकदमै दयालु छौ। सोच विचारमा डुबिरहेका राजालाई थाहा नै थिएन कि उनले मालीतर्फ आधा जुठो फ्याँकिरहेका छन्। फेरि पनि उनले आधा अङ्गुर खाएर आधा मालीतर्फ फ्याँकिदिए। तब फेरि पनि मालीले भने, भगवान तिमी एकदमै दयालु छौ। यसपटक भने राजाको ध्यान मालीतर्फ गयो। तब राजाले आश्चर्यपूर्वक मालीलाई हेरेर भने, माली, मैले तिमीलाई जुठो फलहरू फालिरहेको छु अनि तिमीले भन्छौ कि भगवान तिमी साँच्चीकै महान दयालु छौ। राजाले सोधे, यसमा भगवानको कस्तो दया? मालीले उत्तर दिए, महाराज, आज बगैँचामा तीन प्रकारका फलहरू थिए, आँप, अङ्गुर र नरिवल। मैले सोचिरहेको थिएँ कि आज तपाईलाई कुन फल टक्र्याउँ। भगवानकै दयाले मेरो बुद्धिमा ज्ञान आयो कि म तपाईँको लागि अङ्गुर ल्याउँ। त्यसपछि मैले अङ्गुर ल्याएँ। यदि मैले आँप या त नरिवल ल्याउँथेँ भने महाराज सोच्नुहोस् मेरो के हालत हुन्थ्यो होला। त्यसैले मैले भगवान एकदमै दयालु हुनुहुन्छ भनेको हुँ। राजाले मालीको उत्तरको बारेमा सोच्न थाले। उनले सोचे, म त व्यर्थमा चिन्तित रहेछु। भगवानको दयाको कारण समय बाँकी छँदा नै छिमेकी राज्यका राजाको योजना उनलाई थाहा भयो। त्यसैले गर्दा राजालाई आफ्नो समयको रक्षाको लागि पर्याप्त समय मिलेको थियो। राजाले भगवानलाई धन्यवाद दिए र आफ्नो राज्यको रक्षाको लागि जुटे।
जब युद्ध भयो तब राजाले विजय प्राप्त गरे र उनले आफ्नो राज्य बचाए। हामीले यो भिडियोमा यो सिक्न सक्छौँ कि समयको चक्र अनुसार कहिले सही समय आउँछ, कहिले खराब समय आउँछ। हामीले सही समयमा भगवानलाई धन्यवाद दिन बिर्सन्छौँ र खराब समयमा भगवानको निन्दा गर्न थाल्छौँ, जुन एकदमै गलत हो। हामीले त सही समयको लागि भगवानलाई धन्यवाद दिनुपर्छ र खराब समयको लागि भगवानलाई आभार व्यक्त गर्नुपर्छ। भगवानले हामीलाई हर परिस्थितिमा मजबुत बनाउनको लागि विभिन्न समस्याहरू उत्पन्न गर्नुहुन्छ। साना साना परिस्थिति र समस्याको सामना गरेर नै हामी ठूला ठूला समस्याको सामना गर्न सक्ने बलियो बन्छौँ। त्यसैले जीवनमा आउने सानातिना समस्याबाट नआत्तिनुहोस् र सकारात्मक बनेर समस्याको हलको बारेमा सोच्नुहोस्, योजना बनाउनुहोस् र निवारण गर्नुहोस्। खराब समय तपाईको दृढताको परीक्षा हो। भगवान श्रीकृष्ण भन्नुहुन्छ, एकजना आफन्त गुमाएर जिन्दगी अगाडि बढाउन त सकिन्छ, तर उसको खालीपन हजारौं हजार मानिसबाट पनि भर्न सकिँदैन। जो हर परिस्थिति र समयमा धैर्य गर्न जान्दछन् ती व्यक्तिमा हरेक चिज कुनै न कुनै बहानामा प्राप्त हुन्छ। जबसम्म विपरीत समयसँग लड्नु हुँदैन तबसम्म विपरीत समय तपाईको मन र दिमागमा हाबी हुनेछ। केवल समयको भरोसामा कहिले पनि नबस्नुहोस्, किनकि किस्मतवालाको हात खाली रहन सक्छ, तर मेहनत गर्नेहरूको हात कहिल्यै पनि खाली हुँदैन। त्यसैले आफूमा विश्वास राखेर मेहनत गर्नुहोस्। हवस् त, तपाईको सफलता र समृद्धिको कामना सहित फेरि अर्को यस्तै सन्देशमूलक भिडियोमा तपाईहरूसँग भेट गर्नेछु। नमस्ते।